तपाईँ त धार्मिक व्यक्तित्व हुनुहुन्छ, तपाईँ त तान्त्रिक गुरु हुनुहुन्छ नि। बालेन शाहले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण खाने भनेको त्यो दिन रामनवमीको दिन परेको छ।
कस्तो उच्च जुन कुरा पृथ्वीनारायण शाहले सुरु गर्नुहुन्थ्यो क्या, बुझ्नु भएन? तिथि मिति हेरेर ज्योतिष शास्त्र हेरेर लडाइँ लड्नुहुन्थ्यो, दरबारबाट निस्किनुहुन्थ्यो होइन। त्यसले रामनवमीको दिन यस्तो राम्रो दिन पारेर सुरुवात गर्नुभएको छ होइन, जसको अन्त्य पनि अत्यन्तै राम्रो होला भन्ने सोचेका छौँ।
भनेपछि तपाईँले सुरुवात अथवा शपथ ग्रहण अत्यन्तै शुभ साथमा हुँदैछ। त्यसो भए ज्योतिष हेरेर विद्यालाई मानेर
एकदम शुभ साइतमा या ज्योतिष शास्त्रमा एकदमै शुभ साईत भनिन्छ होइन। त्यो साइतमा सरकार गठन हुनु होइन, यो त शास्त्रमा लेखेको छ। यो त्यो दिन कुनै पनि पूजा आजा बिहा विवाह गर्नुको लागि हेराउनु पर्दैन भनेर त शास्त्रमै लेखेको छ होइन। त्यो दिन जस्तो शुभ दिन बौद्धिक सनातन हिन्दू लम्बीहरूको लागि अरू दिन हुनै सक्दैन।
त्यसो भए बालेन शाह कतिको धार्मिक रहेछन् त, के बुझ्ने हामीले?
उहाँ अत्यन्तै धार्मिक हुन्, किनभने उहाँले चुनावभन्दा अगाडि पनि विभिन्न मठ मन्दिरमा गएर भगवान्हरूसँग दर्शन गर्ने, आशीर्वाद लिने र काठमाडौँकै मेयर हुँदा पनि जति पनि मन्दिरहरू हिजो ख्या परेका ल्याउ लागेका मन्दिरहरूलाई सफा गरेर होइन एउटा क्लिन गर्दा पनि उहाँ धार्मिक हुनुहुन्थ्यो होइन। उहाँ धर्ममा विश्वास गर्नुहुन्छ, उहाँ धर्मको एउटा चाहिँ रक्षक हो भन्ने त उहाँले परिचय दिइसक्नु भएको थियो।
भनेपछि उहाँ धार्मिक हुनुहुन्छ।
अफकोर्स
तपाईँले कुन चाहिँ भगवानको रूप देख्नुहुन्छ बालेन शाहमाथि, रविमाथि?
होइन, अहिले नै उहाँहरूलाई भगवान्को रूप चाहिँ म
तर केही मान्छेले भन्दैछन् नि गुरुजी।
केहीले भन्लान् होइन, केहीले भन्लान्, तर अहिले नै म कसैलाई पनि भगवान्को रूपमा हेर्न सक्दिनँ। स्वयं राजा पृथ्वीनारायण शाह, राजा महेन्द्र होइन, राजा वीरेन्द्र बाहेक अरू कसैलाई पनि भगवान्को रूपमा हेर्न सक्दिनँ म।
तपाईँले वीरेन्द्रलाई भगवानको रूपमा हेर्नुहुन्थ्यो, महेन्द्रलाई पनि, पृथ्वीनारायण शाहलाई पनि।
अफकोर्स अफकोर्स अफकोर्स
कसरी भगवान? उहाँ त मान्छे हो नि उहाँ त।
हेर्नुहोस्, पृथ्वीनारायण शाह एउटा यस्तो हो जसले नेपाल भन्ने आज राज्य गठन गरेर हामीले नेपाली भन्ने यो टोपी लाएका छौँ र संसारलाई नेपाली भनेर चिनाउँछौँ र यो झन्डा पृथ्वीनारायण शाहले गाड्नुभयो हो। महेन्द्र एउटा यस्तो हो जसले चाहिँ यहाँ भएका कुशासनहरूलाई हटाएर, जसले चाहिँ यहाँ भएका कुशासनहरूलाई हटाएर सुशासन ल्याउनु भयो र 11 वर्षमै विकास कतिको गर्न सकिन्छ भनेर विकासको एउटा ठुलो खोला बगाइदिनु भएको थियो। र वीरेन्द्र यस्तो एउटा राजा हो जसले यो देशलाई संसारको एउटा शान्ति क्षेत्र देश हो भनेर विश्वमै शान्ति क्षेत्र कायम गर्न खोजिसक्नु भएको थियो। यदि वीरेन्द्र नमरेको भए आज यो देश विश्वकै शान्ति क्षेत्र मध्येमा एक पर्थ्यो। त्यसैले उहाँहरू जस्तो राजा सायद हामीले पाउँदैनौँ होला।
तपाईँले त्यसो भए यति बेला क्या अर्जुनको रूपमा रविलाई अनि कृष्णको रूपमा बालेनलाई मान्छेले अहिले बुझ्दै अथवा तुलना गर्दै आछन् क्या? यो कतिको उपयुक्त भयो भएन?
त्यो गलत हो, किनभने
किन भगवानको रूप देखिँदैन उहाँहरूमा?
होइन, अहिले नै उहाँहरूले गरेका काम हेरेका छैनौँ।
होइन, युग परिवर्तन, पुस्ता परिवर्तनको त यो हिम्मत होला नि।
खालि खालि पुस्ता परिवर्तनको हिम्मत हो। म स्लर गर्छु उहाँहरूलाई, म मान्छु होइन, उहाँहरूको जय होस्, तर अहिले नै भगवान्को रूपमा हेर्नु सकिँदैन, किनभने उहाँहरूले कतिको काम गर्नुहुन्छ, कामको मूल्याङ्कन गरेर भगवान्को दर्जा दिन सकिन्छ। मानवै हो जसलाई हामीले भगवान् भनेर पूजा गर्छौँ, मानवै हो जसलाई हामीले दानव भनेर संज्ञा पनि दिन्छौँ होइन र। उहाँहरू भर्खर भगवान् बन्ने सुरुवात गर्नुभएको छ। अब आउँदा दिनहरूमा के कस्ता काम गर्नुहुन्छ त्यसले नै उहाँहरूलाई भन्छ, मैले भन्छ हो पुण्य
भगवान तुल्य गर्छ त्यसो भए। ओके। 6 वर्षपछि भारत र चीन बीचको व्यापारिक नाका जो लिपुलेखदेखि 53 किलोमिटर नेपालको भित्री भूभागबाट नेपाललाई सोध्दै नसोध्दै मार्ग खोलिँदैछ 6 वर्षपछि। के बालेन शाहले यसलाई गम्भीरतापूर्वक हेरेर भारतीय प्रधानमन्त्रीलाई शपथ ग्रहणमा आएकै बेला के यो कुरा भन्न सक्लान्? उनीसँग त्यो पावर छ?
सक्नुपर्छ होइन। बालेनले म बालेन हो भनेर यदि सच्चा परिचय दिनुपर्छ, दिने हो भने सक्नुपर्छ। किनभने यो नेपालको मात्रै मामला होइन, यो इन्टरनेसनल मामला हो, होइन। हामीले यसको लागि इन्टरनेसनल कोर्टमा जान सक्छौँ, होइन। र हाम्रा विभिन्न सन्धि सम्झौताहरू छ, जुन सन्धि सम्झौताहरू न त चाइनाले नकार्न सक्छ, न त भारतले नै नकार्न सक्छ, न त हामी संयुक्त राष्ट्रसङ्घका एउटा सदस्य पनि हौँ।
भनेपछि ब्यालेन्समा रहेर बालेन नेतृत्वले अगाडि बढाउन सक्ला यो कुटनीतिलाई, भू राजनीतिलाई?
अफकोर्स सक्छ, हिजो पनि सक्थे।
तपाईँ विश्वास लाग्छ?
विश्वास गर्नै पर्छ। सबै कुरा उनीहरूले सुरु गर्नुभन्दा अगाडि नै आशा मार्नु भनेको, बच्चा जन्मिनुभन्दा अगाडि नै यो लुते बच्चा जन्मिन्छ, यो बच्चा जन्मिने बित्तिकै मर्छ भन्नु होइन, स्वयं त्यो बच्चालाई जन्मिनु नदिनु हो कि।
रवि र बालेनको सम्बन्धलाई, यो मिलनलाई कसरी हेर्नु भएको छ? विषम परिस्थितिमा भएको यो एक र एकतालाई
उच्च, अत्यन्तै उच्च। यदि देशको लागि, जनताको लागि थियो।
कसको लागि यो आवश्यकता थियो?
यदि उहाँहरूको मिलन नभइदिएको भए आज यति ठुलो पार्टी, विशाल पार्टी, लगभग 2/3 पार्टी अथवा बहुमतको पार्टी बन्न सक्ने थिएन। त्यो नबनेको भए फेरि के हुन्थ्यो, त्यही पुराना व्यक्तिहरू, त्यही पुराना शासकहरू, अनि उहाँहरूले चाहेर पनि केही गर्न सक्नुहुन्थेन कि। आज उहाँ दुईटाको एकताले गर्दा नै आज यति ठुलो बृहत जनताले दिएको मत हो नि त।
भनेपछि यो यति बेला यो मिलनको बेला चाहिँ किन कुलमान एक्लिए, कुलमान किन छुट्टिए र किन सकिए, कस्तो बन्यो यो हो दुर्भाग्य कुलमानको लागि?
त्यो त मैले बारम्बार पहिल्यै भनिसकेको थिएँ, होइन।
तपाईँले के भन्नुभएको थियो गुरुजी?
कुलमानलाई दशा लाग्यो, कुलमानले हार्नुहुन्छ। तपाईँकै मिडिया मार्फत फेरि नसोध्नुहोस् त तपाईँले के भन्नुभएको थियो गुरुजी भनेर। तपाईँ पनि यस्तो एउटा इन्टेलिजेन्ट पत्रकार भएपछि अरू पत्रकार जस्तै गरेर फेरि त्यो कुरालाई नदोहोऱ्याउनुहोस्। तपाईँकै मिडिया मार्फत भनेको थिएँ त मैले। अमरेश कुमारले जित्छ, गगन थापाले हार्छ, महेश बस्नेतले हार्छ, होइन, उसले जित्छ, कुलमानले हार्छ, कुलमानलाई दशालाई मैले भनेकै थिएँ। हर्क साम्पाङको धेरैमा 3 सिट भनेकै थिएँ, होइन। अब यो कुराहरूलाई छोडिदिउँ, अब आउने कुराहरू भन्नुहोस्, केही प्रश्न छ भने। अब विगतका कुराहरू छोडिदिउँ।
छोड्दैन त्यसो भए?
कहाँ छोड्छन्?
यदि केपी शर्मा ओलीलाई, पुराना नेताहरूलाई अथवा भ्रष्टाचार नेताहरूलाई कारवाही भएन भने बालेनको हालत पनि त्यही हुन्छ। त्यसो भए हकीकत बिहोर्नुपर्छ, भोग्नुपर्छ बालेनले पनि।
अफकोर्स त्यही हुन्छ, बिहोर्नुपर्छ, भोग्नुपर्छ। बालेन होस्, कालेन होस्, रवि होस्, काले होस्, सेतो होस्, भोग्नै पर्छ। जसले अपराध गरे त्यो अपराधको सजाय त भोग्छ भोग्छ भोग्छ। यो कलियुग हो, सतयुगमा भनिन्थ्यो मरेपछि, होइन, अहिले तुरुन्तको तुरुन्त राइट now immediate
सजाय अहिले भोग्नुपर्छ, यो जुनीमा गरेको सजाय
भोग्नुपर्छ। यही जुनीमा भोग्नुपर्छ, अर्को जुनीमा होइन, यही जुनीमा।
राष्ट्रिय मानवाधिकार आयोगले प्रधान सेनापति अशोकराज सिग्देललाई, परराष्ट्र मन्त्री आर्जु देउवा राणा, अर्थमन्त्री विष्णु पौडेल लगायत केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको छ।
होइन, त्यो राष्ट्रिय मानव आयोगले के प्रतिवेदन बुझाए मात्रै होइन, होइन, यो कार्की आयोगको प्रतिवेदनलाई पनि सार्वजनिक गर्नै पर्छ। सबैभन्दा हेर्नुहोस् है, सुशीला कार्कीले पनि एउटा ठुलो गलत गरेका छन् यहाँ। कार्की आयोगको प्रतिवेदन उहाँले 45 दिनभित्रमा सार्वजनिक गराएर म चुनाव गराउँछु भनेका थिइन्। उनले पनि जनतालाई झुटो बोलिन्, होइन। जुन अरे चुनाव मात्रै गराएर भएन नि त।
चुनाव त गराइदिनु त, महान आमा ऐतिहासिक आमा बन्नुभयो त उहाँ।
उहाँले के भन्नुभएको थियो, 45 दिनभित्रमा कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव, यदि कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउनु भएको भए जनताले चिन्न सक्नुहुन्थ्यो नि त, होइन, को को रहेछन् दोषी हो।
को रहेछ दोषी, कसले ठोक्या रहेछ गोली, थाहा हुन्थ्यो होइन?
हो, त्यसैले उहाँ पनि एउटा जसले सफल नारी भन्नु न, होइन, उहाँ पनि असफल नारी नै हुन्, होइन।
असफल नारी किन तपाईँले बोलेका कुराहरू पुगेन भन्दै म असफल नारी भनिदिने?
हो, उहाँले पनि होइन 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 होइन, त्यो होइन नि त। उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो, होइन, हामीले बोलेको कुरा त पुग्थ्यो जहाँ चाहिँ उहाँले प्रतिबद्धता गर्नुभएको चाहिँ सही भइदिएको भए। आजसम्म कार्की आयोगको प्रतिवेदन खोइ हो। जनताले क्या, जनताले यो प्रश्न किन नसोधेको, होइन? ए कार्की आमा, कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेर मात्रै तिमी जाऊ, नभई जान पाउँदैनौ, खबरदार भन्नै पर्छ क्या। किनभने भोलि अब आउने नयाँ सरकारले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्दैन क्या।
बालेन सरकारले कार्यान्वयन गर्दैन त प्रतिवेदनलाई?
गर्दैन, गर्दैन।
अनि कार्की सुशीला कार्कीले नै गर्नुपर्छ त्यसो भए।
हो,
तर समय छैन त गुरुजी,
सार्वजनिक गर्नु पर्यो।
कारवाही जनताले गर्छ त्यसो भए,
कारवाही जनताले गर्छ, सार्वजनिक गरेर जाऊ न, ओपन गरिदेऊ, कारवाही जनताले गर्छ, अदालतले गर्छ, प्रहरीले गर्छ, सिआइबीले गर्छ, तर तिमीले सार्वजनिक गरेर जाऊ।
मात्रै ओपन गरिदिने, कारवाही जनताले गर्छ, अदालतले प्रहरीले गर्छ।
नयाँ आउने पुस्तालाई सुम्पिएर होइन, तिम्रो पालामा बनेको कार्की आयोगको प्रतिवेदन तिमीले नै सार्वजनिक गरेर जाऊ न। किनभने भत्ता तिमीले बाँड्यौ हाम्रो पसिनाबाट, आयोग तिमीले बनायौ हाम्रो पसिनाबाट, अब सार्वजनिक तिमीले गरेर जाऊ न, अनि बल्ल महान आमा भन्छु तिमीलाई म।
तर कार्की आयोगलाई मान्दैनौँ भनेर बयान दिन समेत नगएका केपी शर्मा ओलीलाई यदि दोषी देखायो भने केपी शर्मा ओलीलाई कारवाही होला त भने मान्नु होला उहाँले?
हुनैपर्छ। उहाँले मान्ने र नमान्नेसँग होइन नि, न्यायालय मान्नै पर्छ।
होइन, एमालेका नेता कार्यकर्ताले केपी ओलीलाई छोयो मात्र भने देशमा आगो लाग्छ भन्नुभएको छ त।
यदि त्यसो भए प्रत्येक गलत गर्ने मान्छेलाई छुने बित्तिकै आगो लाग्ने, त्यो भए त के अरे गरिबलाई मात्रै होइन धनीलाई चैन हो।
त्यसो भन्नुहुन्छ एमालेका नेता कार्यकर्ताहरू।
त्यसो भए किन चाहियो संविधान, किन चाहियो नियम, किन चाहियो कानुन?
उहाँले भन्नुहुन्छ कि यो देशमा अर्को आन्दोलन सुरु हुन्छ केपी ओलीलाई छोयो मात्र भने।
केही पनि हुँदैन, केही पनि हुँदैन।
के हुँदैन, केही हुँदैन। कमजोर भएका हुन् केपी ओली, यति साह्रो।
होइन, त्यो केपी शर्मा ओलीलाई मात्रै होइन क्या, सबैलाई बराबरी गर्नु पर्यो होइन। त्यसमा कोही सिंहदरबार जलाउनु छ भने उहाँलाई पनि जेल हाल्नु पर्यो होइन। त्यो पुलिसका हतियार खोज्नेलाई पनि जेल हाल्नु पर्यो, चाहे त्यो सभासद होस्, चाहे त्यसले चुनावै जितेको होस् होइन। जाओ जाओ अब संसद भवन जल्दैछ, तिमीहरू के हेरेर बसेको, जाओ न भन्ने धकाल्नेलाई पनि जेल हाल्नै पर्छ।
तपाईँले भन्न खोजेको राजसभाका अहिलेका सांसदलाई पनि, केही व्यक्तिहरूलाई पनि छोड्नु हुँदैन।
हो, कसैलाई पनि छोड्नु हुँदैन,
तर बालेन शाहले आफै कार्यान्वयन गर्नु पर्यो भने कि आफ्नो मान्छेलाई पनि कारवाही गर्ला नि त भने।
गर्नुपर्छ। त्यसैलाई भनिन्छ बालेन क्या। राजाले के गर्थ्यो, आफ्ना राजपरिवारका सदस्यहरूलाई पनि कारवाही गरेको थियो नि त, देश निकाला गरेको थियो, जेल ठोकेको थियो होइन। त्यसै ठोक्नु पऱ्यो नि त। आफ्नै अङ्गरक्षकलाई जेल ठोके, आफ्नै आइजिबीलाई जेल ठोके, हो
राजाले त गरेको थिए भने बालेनले गर्छ भने तपाईँलाई आधार हो, विश्वास छ यति बेला छ नि।
गर्नुपर्छ। छ
बालेन शाह, रवि लामिछाने, रासोपाको यो करिब 2/3 2 कमको सरकारले गर्न सक्ने काम के के होला? तपाईँ त डिग्री गरेको, मास्टर गरेको गुरु पर्नुभयो नि,
हो, गर्न सक्ने काम धेरै हुन्छ।
के के होला, के गर्नुहुन्छ होला?
सुशासन कायम गर्न सक्नुहुन्छ, भ्रष्टाचारको अन्त्य गर्न सक्नुहुन्छ।
कसरी?
कसरी? उहाँहरूले विदेशमा रहेका पैसाहरूलाई स्वदेशमा फिर्ता ल्याउन सक्नुहुन्छ।
पैसा कहाँ कसको विदेशमा छ? तपाईँ के भन्दै हुनुहुन्छ?
अरे तपाईँलाई थाहा छैन, नेपालमा नेपाल राष्ट्र बैङ्कले आजसम्म निकालेको पैसा 6 खर्ब 65 अर्ब पैसामा 5 खर्ब 35 अर्ब पैसा त विदेशमा छ।
के कुरा? त्यत्रो पैसा विदेशमा छ, कसले लुकायो त्यत्रो पैसा भनेको?
यस, यही भ्रष्टाचारीहरूले यिनीहरू के
नेताको नाम भनिदिनुहोस्, प्रमाण छ भने बताइदिनुहोस्।
अब नेताको नाम किन भनिराख्नु पर्यो होइन, किन डराउनु पर्यो?
किन पहरा पर्छ भने डर छ तपाईँलाई?
त्यत्रो नोट जलेको छ होइन, स्विजरल्यान्डमा को कसको रेस्टुरेन्ट छ त्यो भनिसक्यो, अब त छानबिन गर्नै पर्छ होइन।
नोट छ भन्नुभयो, एआई त्यो त एआई भन्नुहुन्छ
कसले भने आए?
देउवा सचिवालयले केपी ओलीले भनेको हजुरले सुन्नु भएन कि क्या हो?
ए सुन्नुहोस् न, मेरो देउपाको घर र मेरो घर खोला वारिपारी हो के, बुझ्नु भएन? अनि उहाँको त्यो पैसा डढेको नोटको आधी टुक्रा त हाम्रोसम्म जलेर आएको थियो, त्यसलाई इआईले भन्न मिल्छ? सत्य सत्य बोल्नुपर्छ, सत्य सत्य हो। यो इआइसिआई होइन, त्यो सत्य हो, यथार्थ सत्य हो।
त्यसो भए किन एआई भन्छन् त? डराएका हुन् कोदेखि?
डराएको जनतासँग
कोदेखि त? जनताले त परास्त गरिदिए त, फालिदिए जनताले, सजाय पाइसके त।
अझै हो। त्यही भएर त अहिले लुकेर बसिराखेका छन्, त्यही भएर त बोल्न
सिङ्गापुरबाट सिधै हङकङ प्रस्थान गर्नुभयो क्या शेरबहादुरज्यू? के भन्नुहुन्छ
त्यस्तै पऱ्यो भने नेपाल नआउनु पनि सक्छन्।
शेरबहादुर थापा, के अरे देउवा?
बेस देउपा मात्रै होइन, धेरै नेपाल छोडेर भाग्नेवाला छन्। यो त मैले बारम्बार तपाईँहरूको लोक
ल ठ्याक्कै भन्नुहोस्, कतिवटा नेता, कति दर्जन नेता नेपाल छोडेर सदाको लागि भाग्दैछन् बताउनुहोस् आज।
एक दर्जनभन्दा बढी नेता नेपाल छोडेर भाग्दैछन् र 2 दर्जनभन्दा बढी नेताहरू जेल जाँदैछन्।
2 दर्जनभन्दा बढी। अब केही दिनपछि
अनि केही दिनपछि होइन, बिस्तारै बिस्तारै जानु
पालो कसको? केपी। यसमा तपाईँको लिस्टमा केपी, रमेश लेखक हुनुहुन्छ कि हुनुहुन्न?
होइन, फल्ना फल्ना होइन, बिचरा
मानवाधिकार आयोगले दोषी ठहर गरिसक्यो नि।
सुन्नु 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 सुन्नु, बिचराहरू कोही बिरामी छन्, कोही आइसियुमा छन् होइन, हार्ट एट्याक भएर मर्लान् होइन, दिमागमा किन खलबलाउनु, उहाँहरूको दिन आउँछ त्यही बेलामा थाहा हुन्छ।
प्रसङ्ग मेरो त्यहाँबाट जोड्दैछु मैले।
अहिले भनिराख्नु उचित पनि हुँदैन, धेरै टोकाइ भयो होइन, मरेका लासलाई लात्ती हान्नु उचित हुँदैन कि।
भनेपछि पालो आउँछ, दिन आउँछ, जेल जान्छन् पालै पालो।
आउँछ, सबै आउँछ,
त्यसो भए एक एक।
अवश्य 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 अवश्य।
अब यति मात्रै भन्नुहोस् कि दलीय तामाङले भन्नुभएको छ क्या, सरकारले अस्पताल बनाउनतिर भन्दा खेल मैदान र पार्कहरू निर्माण गर्नतिर ध्यान दिनुपर्छ अरे। अस्पताल भन्दा पहिला पार्क र खेल मैदान बनाउनुपर्छ। अस्पताल महत्त्वपूर्ण हो कि खेल मैदान महत्त्वपूर्ण हो?
अस्पताल महत्त्वपूर्ण हो।
तर उहाँले त्यसो भन्नुभएको छैन।
कता कता होइन, कता कता उहाँले पनि के भन्नुभएको होला नि, खेल मैदान र पार्क हो भने जनता बढी स्वस्थ रहन्छन्, स्वास्थ्य भने अस्पतालको त्यति जरुरत हुँदैन भनेर।
पार्टीको अध्यक्षले
तर उहाँको त्यो भनाइ गलत हो, किनभने अहिलेका जनता धेरै अल्छी भइसकेका छन् होइन, सबैले मर्निङ वाक गर्दैनन्, हस्पिटल चाहन्छन्, हस्पिटलको जरुरत छ त्यो अलिकति।
त्यसर्थ भन्नुभयो होला। त्यसो भए उहाँको यो कुरालाई मान्छेले अनभिज्ञता रूपमा, मान्छेले कालो आलो काँचोको रूपमा हेरेका छन् क्या।
हजुर हजुर, होइन होइन, त्यो होइन, सबै कुरालाई आलो काँचोको रूपमा हेर्नु हुँदैन। उहाँले भनेका कुरा पनि कति सही पनि हो। मानिसले एक्सर्साइज गर्यो होइन भने, मानिसले गेम खेल्यो भने मानिस स्वास्थ्य रहन्छ, स्वास्थ्य रह्यो भने हस्पिटल किन चाहियो भनेको सही हो। तर अहिलेको युगमा मानिस धेरै लग्जरी भइसके होइन, त्यसैले हस्पिटलको पनि जति जरुरत खेल मैदानको छ त्यति नै जरुरत, त्योभन्दा 2 गुणा बढी जरुरत चाहिँ हस्पिटलको छ।
निर्वाचनमा 5 अर्ब 37 करोड खर्च भएको छ। तपाईँ हाम्रो प्रत्येक व्यक्तिको भागमा एक भोट एक मतदाता बराबर 284 रुपैयाँ खर्च हुन आएको छ। के यो पैसाको न्याय अथवा यो पैसाको के मूल्य उठाउला नि त अब भन्ने सरकारले? मूल्य पाउला मतदाताले?
पाउँदैन, पाउँदैन
पाउँदैनन्। तपाईँ त बालेन सरकारलाई सहयोग गर्ने, ऋण अथवा दोष मोचन गर्नलाई पूजा गर्ने मान्छे होइन।
हो
फेरि तपाईँ निराशको कुरा राख्नुभयो त।
होइन। जुन निराश छ त्यो निराशलाई निराश भन्नुपर्ने, यति छिटो चमत्कारी गर्नलाई धेरै गाह्रो छ के,
भनेपछि जादुमय परिवर्तन हुँदैन त्यसो भए।
जादुमय परिवर्तन हुँदैन, त्यो आशा गर्नु पनि हाम्रो गलत हो।
केही मान्छेले भन्छन् क्या रवि र बालेन बिचको एकता लामो समय टिक्दैन। अब तपाईँलाई के लाग्छ?
त्यसमा अब उहाँहरूले कतिको समन्वय गर्नुहुन्छ, जसरी हिजो जुन बेलामा चुनाव भएको थियो होइन, त्यो बेलाको साइड कुसाइड थियो, अब जुन बेलामा उहाँहरूले सरकार गठन गर्दै हुनुहुन्छ त्यो फेरि साइडमा गर्दै हुनुहुन्छ, त्यसले चाहिँ भन्न सकिँदैन कि टिक्दैन भनेर।
ए तपाईँले भन्नुहुन्थ्यो 5 वर्ष टिक्दैन भनेर, तर शुभ साइतमा शपथ ग्रहण भनेपछि तपाईँ आज फरक कुरा बोल्दै हुनुहुन्छ।
हो हो,
तपाईँले त बोली फेर्नुभयो त,
साइडले होइन साइडले धेरै फरक पार्छ भन्दैछु त मैले।
तपाईँले बोली फेर्नुभयो गुरुजी।
बोली फेरेको होइन के भनेको तपाईँलाई, हेरेर बिहा गर्नु, चिना हेरेर बिहा गर्नु, साइत हेरेर बिहा गर्नु र साइत नहेरी चिना नहेरी बिहा गर्नुमा फरक पर्छ।
तपाईँले त अस्ति 5 वर्ष टिक्दैन यिनीहरूको समीकरण भनेको भिडियो ट्रोल बनिरहेको छ अहिले, तपाईँ आज ठिक छ भन्दै हुनुहुन्छ फेरि।
हो मैले टिक्छ भनेको छुइनँ, टिक्न सक्छ, किनभने सही साइटमा उहाँहरूले रामनवमीको दिन उहाँहरू सरकार गठन गर्दै हुनुहुन्छ, त्यो साइत एकदमै उच्च छ, त्यो साइतले कतै बल मिल्छ कि भन्ने मेरो चिन्ह आशा मात्र हो।
स्याल सुँगुर हुलमा जनता परे भुलमा भन्दै जेनजीहरूले फेरि जेनजी आयोगको प्रतिवेदन सार्वजनिक गर्न माइतीघर मण्डलामा आन्दोलन सुरु गरेका छन्। के हुन्छ आन्दोलन त जहिले भएको भए पनि भयो त गुरुजी।
हो, त्यो त सार्वजनिक गर्नै पर्छ के। जुन आयोगले, कार्की आयोगले त्यो प्रतिवेदन सार्वजनिक नगरेसम्म सुशीला आमाले सुख पाउने छैनन् होइन, नभए उहाँलाई हसिना बनाएर लखटिनुपर्छ। यो त अहिले पनि मैले भन्दैछु त।
हसिना बनाउने सुशीला कार्कीलाई,
हो हो,
तर चुनाव सम्पन्न ऐतिहासिक
अरे चुनाव मात्रै सम्पन्न कस्तो कुरा गर्नुहुन्छ त्यो जनताले के यत्रो 80 जनाभन्दा बढी भाइ बहिनीहरू 84को चुनाव 82मा गराउनलाई मात्रै मर्या हो नि त।
त्यो थिएन, तर चुनाव नगरे पनि त भएन नि गुरुजी।
अनि हो,
के भयो त?
संसद विघटन हुने हो भने अथवा भइसकेपछि
ए बाबा चुनाव गराउने भनेर भएका सबै कुराहरू लुकाउने, अपराध लुकाउने, अपराध छेक्ने होइन, त्यो त होइन नि, जायज होइन नि त।
तपाईँले के भन्नुहुन्छ, हसिना बनाउने कुरा सुशीला कार्कीलाई
छोरा पाउने हो, छोरा पाउने भनेर छोरा पाउनै पर्छ होइन, पण नजायज जो पाए त्यससँग नजायज सम्बन्ध राखेर पाउने होइन नि त।
भनेपछि नाजायज सम्बन्धबाट जन्मिएको छोरा जस्तै हो यो चुनाव पछिको नतिजा। त्यसो भए नतिजा
होइन, त्यो भन्न खोजेको होइन, फेरि गलत अर्थ नलाउनु। तपाईँहरू पत्रकार एकदमै माहिर हुनुहुन्छ गलत अर्थ लाउनुमा होइन।
त तपाईँ नाजायजको कुरा गर्नुभयो, कहाँ जोड्नु खोज्नु भएको कुरालाई ठ्याक्कै बताउनु।
होइन हो, त्यो होइन, सही कुरा हो। त्यो चुनाव गराउनु मात्रै ठुलो कुरा होइन कि होइन।
तर
त्यो चुनाव हुनुभन्दा अगाडि के के भएको थियो, उहाँले सरकार छोडेर जानुभन्दा अगाडि त यथार्थ रूपमा जनतालाई बुझाउनु पर्छ नि, त्यो त उहाँको कर्तव्य हो नि त।
हराएको व्यक्तिको रूपमा चिनिएका काङ्ग्रेसका अहिलेका सभापति गगन कुमार थापाले राजीनामा पत्र बुझाए, तर पार्टीबाट अस्वीकृत भयो। के हो यो कुरा?
अब त्यो मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, यो 2 दिनको सभापति हो होइन, यो धेरै दिन टिक्दैन भनेर होइन। अब स्वीकृत अहिले को चाहिँ छ र पार्टी र कसले स्वीकृत गर्ने कसले अस्वीकृत गर्ने? जुन पार्टीका वैधानिक रूपमा भएका अध्यक्ष सिङ्गापुरमा छन्, वैधानिक अध्यक्ष होइन, हङकङमा छन्, वैधानिक भएका केन्द्रीय सदस्यहरू बाहिर छन् होइन।
हङकङमा छन्।
अब उनले बनाएकै त्यो अहिलेको जुन एउटा गठबन्धन छ नि, त्यसले नै अस्वीकृत गर्ने त उनैको मान्छेले बनाएको सभापति हो, उनीहरूले अस्वीकृत गर्ने त स्वाभाविक हो। यो यसलाई कुनै ठुलो होइन होइन। अब त्यो नैतिकता विहीन त्यो अध्यक्ष, उपाध्यक्ष, सभापति जे भने पनि त्यति
तर चुनाव चाहिँ किन हार्न पुग्यो गगन थापाले? गगन थापा त गतिलो प्रतिपक्ष हुन सक्ने व्यक्ति भनेर प्रशंसा भइरहेको छ यति बेला। जनताले मन दुखाएका छन् केही व्यक्तिले गगन थापाले चुनाव हारेकोमा।
होइन। कसले कसले दुखाउनेले दुखायो होला होइन, तर बुझ्नेले दुखाएका छैनन्। उहाँले जनतामाथि धेरै फटाइ बोले, कपाल काटेर चार भन्ज्याङ कटाउने होइन, हाम्रो दाई उच्च दाई, हाम्रो भाउजू उच्च भाउजू होइन, अहिले पनि इआईले बनाएको नोट हो होइन, दुनियाँ इधर उधर होइन, त्यो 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 धेरै उहाँको किर्तिपुरको डाँडामा गएर 3 लाख कमाइन्छ होइन।
किन? के गर्नुभयो, के बोल्नु बताउनु?
यो शिक्षा बिनाको 3 लाख कमाइन्छ, एजुकेसन जिरो, किर्तिपुरको डाँडामा थोत्रो ल्यापटपले बोकेर मात्रै 3 लाख कमाउने भए होइन, भइहाल्थ्यो। 3 लाख कमाउनलाई के के गर्नु पर्यो? त्यो शिक्षा खै, युनिभर्सिटी खै, स्कुल खै?
तर 3 लाख त कमाउन सकिन्छ नि गुरुजी।
अरे 3 लाख के 50 लाख पनि कमाउन सकिन्छ। तपाईँहरू जस्तै तपाईँकै मिडियाले 5-7 लाख रुपियाँ कमाउनु भएको छ मन्थली होइन, तपाईँहरू जस्तै अन्य मिडियाले 30 लाख पनि मन्थली कमाएका छन्। सकिन्छ। त्यसको लागि प्रविधि हुनु पर्यो, त्यसको सिप हुनु पर्यो, जनतालाई त्यो सिप सिकाउनु पर्यो।
सिप हुनु पर्यो।
जनतालाई सिप सिकाएको छैन, एजुकेसन सिकाएको छैन होइन, इन्टरनेटको विस्तार त्यति छैन, यति महँगो इन्टरनेट छ होइन, ल्यापटप किन्न जनतासँग पैसा छैन, त्यत्तिकै 3 लाख कमाइन्छ भने त्यो हावाको भरमा गफ लाएर हुँदैन नि त।
गगन थापाले यसभन्दा अगाडि रवि लामिछानेको विरुद्धमा मसँग अरबौं ठगेको प्रमाण छ भनेर उर्लिएको कुर्लिएको कुरा आज गलपासो बनेको हो।
हो,
त्यो नभन्नु पर्ने थियो उहाँले।
अब भन्नु नभन्नु उहाँलाई थाहा छ होइन, तर उहाँले धेरै धेरै कुराहरू गलत गर्नुभएको छ होइन। जुन बेलामा शेरबहादुर देउपाले पनि होइन, त्यो बच्चा धेरै बोल्दैछ चुप्लाक भने हो होइन, होइन अलिकति अब त्यो पानी धेरै धेरै उम्ल्यो भने पोखिन्छ भन्छ नि, त्यही हो।
त्यसो भए तपाईँलाई यो देशको अहिलेको चुनावपछि 275 जना सांसदमध्ये प्रत्यक्षबाट 165 सांसदमा को सांसद चाहिँ चुनाव जित्नै पर्ने थियो, जित्यो, बडो खुसी लाग्यो भन्ने छ? एकजना व्यक्तिको नाम भन्नुहोस् त।
बालेन
उहाँले चुनाव हार्नुहुन्थेन होइन? त्यसो भए एकजना व्यक्तिको नाम भन्नुहोस् जसले चुनाव जित्नै पर्ने थियो तर चुनाव हार्नुभयो।
जित्नै पर्ने थियो, हार्नुभयो।
तर जित्नु पर्ने थियो तर हार्नुभयो।
ए त्यो एउटा के डाक्टर सुशील शर्मा हो,
सुनिल शर्मा। ओके, त्यस्तो व्यक्ति हो उहाँ।
हो होइन, उहाँ एउटा स्वयंसेवक हो, उहाँ एउटा जनतालाई भोग र रोगले कोही पनि नमरोस् भनेर हर दिन जनताको लागि काम गर्ने हो।
तपाईँ चिन्नुहुन्छ कसरी, बताउनुहोस् उहाँको बारेमा।
उहाँ पार्टीको भएर पनि कहिले पनि पार्टीको गुणगान गाउनु भएन, पार्टीलाई जहिले पनि गाली गर्नुभयो र उहाँले कुनै पनि जनतालाई रोडमा सुतेर त्यो फाटपिटो औषधि खान नपाएर मर्न दिनु भएन, बोकेर हस्पिटल लानुभयो होइन। उहाँ जस्तो महान नेता पाउन गाह्रो छ, त्यस्ता मानिसले हार्नुहुन्थेन।
तर जनताले चुनाव हराइदिए, गणेश कार्कीले जित्नुभयो त्यहाँबाट,
हो त्यो हो, त्यो जनताको मूर्खता पनि हो।
त्यहाँ जनता चुके।
चुके।
त्यसो भए भन्नुहोस् कि अहिलेको यो चुनाव जितेर आएका मध्ये सबभन्दा बढी चटके को सांसद देख्नुहुन्छ? जो सिंह प्रचण्ड चटके, जसले चुनाव जित्नु हुँदैन थियो।
प्रचण्ड। चटके
त्यसो भए
हुन्थेन, हार्यो, हार्नु पर्थ्यो, जित्यो, त्यो गलत भयो,
गलत भयो। रुकुम पूर्वका जनताले के न्याय पाउलान्?
गलत गर्यो, पाउँदैन।
त्यसो भए
प्रचण्डलाई जुन जुन जनताले जिताए नि कसैले पनि न्याय पाएको छैन। अब रुकुमको जनताले न्याय पाउँछ भन्ने कुरा होइन, त्यो काल्पनिक हो।
तर जनताले जितायो त, जनताले के भन्ने अब?
भागेर गएर जिताए क्या उहाँले, जहाँ जहाँ नोट र नोटले भोट किन्न पाइन्छ त्यहाँ त्यहाँ गएर सेटिङमा जितेको हो त्यो।
त्यसो भए अहिलेको यो संसदमा सबैभन्दा खरो व्यक्ति चाहिँ तपाईँ को लाग्छ?
बालेन।
उहाँ त प्रधानमन्त्रीको दावेदार अथवा प्रधानमन्त्री भइहाल्नुभयो नि। मैले भनेको प्रतिपक्षको रूपमा सशक्त व्यक्ति को लाग्छ तपाईँलाई, बताउनुहोस्।
संसद हाम्रो एकजना राप्रपाको हुनुहुन्छ नि, हो
ज्ञानेन्द्र शाही तपाईँ लाग्छ त्यस्तो खतरा लाग्छ तपाईँलाई?
खतरा हो,
उहाँ दरिलो गर्विलो प्रतिपक्ष हुन सक्नुहुन्छ,
प्रतिपक्ष मात्र होइन, राष्ट्रवादी प्रतिपक्ष हो।
तर उहाँले मात्रै जित्नुभयो, प्रत्यक्षमा बिउ जोगाउनु भयो भनिन्छ नि।
उहाँ नै एउटा सही व्यक्ति हुनुहुन्थ्यो, उहाँले मात्रै जित्नुभयो, सही हो। अरू को चाहिँ थिए र?
त्यसमा अरू गलत थिए,
सबै राजाको नाममा खोल ओढेर होइन भत्ता खानेहरू त थिए, हारे ठिकै भयो
अरू खतम थियो। त्यसो भए स्वागत नेपाल, राजेन्द्र लिङ्देन,
हो। होइन, स्वागत नेपाल राम्रो व्यक्ति हो होइन, तर उहाँ एउटा लोयर हो नि त होइन। उहाँ त्यति छिटो आँखा चिम्लेर त्यहाँ होमिनुहुन्थेन, उहाँको अभियानै ठिक थियो,
उहाँको पेसा ठिक थियो, पेसा ठिक थियो। त्यसो भए
पेसा ठिक थियो, अभियान ठिक थियो।
हेर्नुहोस् त, कमल थापाले चुनाव हार्नुभयो,
कमल थापा त हार्नै पनि चटकी हो भने त्यो घरि सूर्यको चिन्ह लिएर उठ्ने होइन, घरि त्यो कुरा छोडिदिनुहोस् कि
कसरी के गर्नुभयो उहाँले? भनेपछि राप्रपामा ज्ञानेन्द्र शाही बाहेक अरू जित्न लायकको व्यक्ति थिएन भन्ने हो तपाईँको?
थिएन। पशुपति शमशेर जबरा एउटा थियो होइन, अब उसले उठेन कि उठेन थाहा भएन होइन।
ओके, बालेन शाहले आफू सत्तामा गइसकेपछि 1000 र 500 को नोटलाई बन्द गर्ने हल्ला बजारमा व्यापक आएको छ क्या। तपाईँ
यो हल्ला आउनु हुने थिएन, सुटुक्क गर्नु पर्थ्यो होइन।
किन हल्ला नआउने, जानकारी नदिने?
होइन जानकारी दिनु।
तपाईँको घरमा 1-2 लाख पैसा त क्यास हुनसक्छ नि,
अनि मैले त लिगल रूपले साट्न पनि सक्छु नि त।
स्रोत देखाएर। भनेपछि हल्ला नगरेर साट्न मिल्छ, भन्नुपर्ने, खोल्नु निष्क्रिय पारिदिनु पर्ने होइन त।
हो हो, जसरी भारतले गर्यो
बालेनमा त्यो हिम्मत होला 1000 र 500 नोट ठ्याक्कै निष्क्रिय गर्ने कुरामा ताकत छ उहाँसँग?
हुनुपर्छ, हुनुपर्छ।
ठ्याक्कै भन्नुहोस्, अब बालेन शाहको राजयोग थियो कि थिएन? यो प्रश्न यहाँ छ।
त्यो हेत्तेरी मैले हेरेको मान्छे के को राजयोग थियो थिएन, यो प्रश्न नभनिराख्नुहोस् न। मैले हेरेको मान्छे राजयोग थियो थियो त्यो त कचोरी भन्ने थाकिसकेँ यार।
त्यसो भए रविजीसँग राजयोग छ कि छैन?
छैन छैन छैन।
छैन।
रविजीलाई अहिले पनि राहु र केतुले सताइराखेको छ, कृपया राहु र केतुको पूजा गर्नुहोस् भनेर मैले बारम्बार भनिराखेको छु।
अझै पनि उहाँ कुनै दिन मन्त्री बन्ने छाँटकाँट छैन?
अहिले छैन।
छैन है, सांसदीमा सीमित हुनु पर्यो। त्यसो भए तपाईँले दुर्गा प्रसाईमा के देख्नुहुन्छ?
उच्च व्यक्ति, सम्मानित व्यक्ति, राष्ट्रवादी उच्च व्यक्ति, उहाँ जस्तो व्यक्ति 100 जना अर्को जन्मिनुपर्छ, तब मात्रै यो देश बन्छ।
उच्च व्यक्ति। केपी ओलीमा अब पनि राजयोग छ कि छैन?
उहाँ त भ्याकुम लगाएको अब मान्छे हो होइन।
भ्याकुम
शून्यता। मैले त भनेको थिएँ त उहाँको यस्तो यस्तो दोष छ, पितृ दोष छ भनेको थिएँ, पुग्यो होइन। उहाँले चुनाव हार्नुहुन्छ पुग्यो, अब त्यो अरू अरू कुरा नगरौँ, त्योभन्दा तल्लो गिरेर कुरा गर्नु उचित पनि हुँदैन।
गिरेर पूर्व प्रधानमन्त्रीको कुरा तपाईँलाई गिरेर हुन्छ?
होइन होइन, अब के त्यो के को पूर्व प्रधानमन्त्री के कसो त्यो नसोचौँ होइन, त्योभन्दा तल
शेरबहादुर देउवाको राजयोग छ छैन अब?
छैन। मैले त त्यो बेला भनेको थिएँ, शेरबहादुर देउपालाई त्यही बेलामा भनेको थिएँ होइन, असार 15 भन्दा अगाडि तिमी सरकार, यो सरकार तोडेर आफ्नै नेतृत्वमा सरकार बन्यो भने होइन तिमीलाई ज्योतिषले हेराएको पुग्छ, नभए केपी शर्मा ओलीको पछाडि लाग्यो भने होइन खड्क प्रसाद ओली हो, उसको खड्को छ, तिमी पनि खरानी हुन्छौ भनेर भनेकै थिएँ। त्यो भिडियो जीवित छ, खरानी नै भयो।
भनेपछि ज्योतिषले भनेको कुरा हुन सकेन, कर्मले बिगार्यो भाग्यलाई।
हो, भाग्यमा छ भने डोकोमा दुध दिएर अडिँदैन त्यतिकै भने होइन त।
प्रचण्ड अब प्रधानमन्त्री बन्ने योग कतिको छ गुरुजी?
सम्भावना धेरै छ।
धेरै छ। बाबुराम भट्टराई छैन।
Not at all.
अनि राष्ट्रपतिमा चाहिँ उहाँको दाउ के छ?
को? बाबुराम भट्टराई?
बाबुरामको?
बाबुराम भट्टराई राष्ट्रपति
हजुर हजुर हजुर। उदार सम्झौता भएको छ राष्ट्रसभासँग भन्ने चर्चा पनि आएको थियो।
त्यो गऱ्यो भने राष्ट्रपति के ऊ पतन हुन्छ, राजसोपा पतन हुन्छ।
बाबुराम भट्टराईलाई जसले बोक्यो त्यही पतन, पार्टीले बोक्यो पार्टी पतन, व्यक्तिले बोक्यो व्यक्ति पतन, त्यसो व्यक्ति हो उहाँ।
हो
त्यसो भए बालेन शाहपछि कसको सरकार बन्छ ट्याक्कै बताउनुहोस्, आज बताउनुहोस् यो कुरा। ल ब्रेकिङ,
होइन होइन, यो नबताउँ, अहिले उच्च पनि हुँदैन होइन, मेरो समय पनि छैन, भक्तजनहरू धेरै बाहिर।
बनाउनु परिहाल्यो।
ठिक छ, यो ऊ राम्रो हो।
राम्रो कुरा हो नि त।
नरेन्द्र मोदी आउने भयो, कन्फर्म छ?
के अरे निम्तो गरे मात्रै हो, प्रतिनिधि आउँछ नि, आफू त आउँदैन।
आउनु पनि सक्छ।
सार्क राष्ट्रको सबैलाई बोलाउनु पर्ने हो।
शपथ ग्रहण गर्ने हो रहेछ।
हजुर हजुर।
होइन होइन, राष्ट्रपतिबाटै हो।
ज्योतिष हुनुहुन्छ महावीर थापा सर, नमस्कार छ यहाँलाई धेरै धेरै।
जय होस्, यो राष्ट्रको जय होस्, राष्ट्र फलोस् फुलोस्, यही नै हाम्रो चाहना हो।
यति बेला नेपाली भूमि लिपुलेखबाट भारत चीन व्यापारको सुरु गर्दैछन् भारत र चीनले, नेपाललाई थाहै नदिकन। हजुरले यसलाई कसरी हेर्नुहुन्छ र बालेन सरकारले अबको एक हप्तापछि बन्दै गरेको बालेन सरकारले यसलाई कसरी हेर्ला ठ्याक्कै भन्नुहोस्।
अब सबैभन्दा पहिला त उहाँहरू सबैलाई धन्यवाद, जसरी अहिले सरकार बनाइराख्नु भएको छ। सरकार बनाउनुभन्दा अगाडि अत्यन्तै हाम्रा नजिकका मित्र राष्ट्रका दुईवटै ठुला ठुला, आज साँच्ची नै भन्ने नि संसारका शक्तिशाली राष्ट्रमध्येमा एउटा चाइना र अर्को इन्डिया होइन, यो राष्ट्रका प्रमुखहरूलाई चाहिँ एउटा निमन्त्रणा दिनुभएको छ। जुन निमन्त्रणामै यी अवैध कुराहरू चाहिँ त्रिपक्षीय सम्झौता हुनुपर्नेमा दुई पक्ष मात्र सम्झौता किन भयो भन्ने कुराहरू उठाउनुहुन्छ होला बालेनज्यूले भन्ने मलाई विश्वास छ, आत्मविश्वास छ। किनकि उहाँ नै एउटा यस्तो व्यक्ति हो जसले ग्रेटर नेपालको एउटा नक्सा राखेर, ग्रेटर नेपालको सपना देखेर पहिलो पटक काठमाडौँ जिल्लाको एउटा काठमाडौँ महानगरपालिकाको प्रमुख बन्नुभएको थियो होइन। आज त्यो दिन त उहाँले बिर्सिनु भएको छैन होला जस्तो लाग्छ र आत्मविश्वास पनि छ। र उहाँको हरेक पाइलामा चाहिँ उहाँको शुभकामना र उहाँलाई जितुन फलोस् फुलोस् भनेर म त उहाँको एउटा पुजारी नै हो, बारम्बार उहाँको लागि पूजा गरेको तपाईँहरूले देखिराख्नु भएको छ, दृश्य मरेको छैन होइन। त्यस्तै अर्को राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई त म गमन गरेर भन्छु, मेरै कारण आज उहाँ जेलबाट कारागारबाट मुक्त हुनुभएको। यो यस
तपाईँको कारणले गर्दा कसरी तपाईँको कारण? तपाईँले के गर्नुभयो बालेन शाहको लागि, रविको लागि?
उहाँका परिवारका सदस्य मेरोमा हेराउन आउनुभयो। मैले उहाँलाई प्रेत दोष देखेँ र 7 दिन 7 रात शमशान घाटमा पशुपतिमा गएर बसेर उहाँको प्रेत दोष हटाएपछि मैले तपाईँहरूको मिडिया मार्फत भनेको थिएँ होइन, अब रवि छुट्छ भनेर। यति मात्रै होइन, मैले अग्नि परीक्षासम्म दिएको थिएँ। यही मन्दिर हो, यही मन्दिरमा तान्त्रिक विद्याबाट मैले आगो पनि बालेको थिएँ। यदि आगो बल्यो भने रवि छुट्छ, आगो बलेन भने छुट्दैन। तपाईँहरूको क्यामेरामा लाइभ गरेको थिएँ, आगो बल्यो।
तपाईँको यो आगोसँग रवि छुट्ने नछुट्ने कुरा होला कि अदालती कुरा होला गुरुजी?
कस्तो
तपाईँको कोही तर्कभन्दा तन्त्र बढी हुन्छ, तान्त्रिक बढी हुन्छ भने बुदाभन्दा कानुनी दफाभन्दा तपाईँको तन्त्र शक्तिशाली हुन्छ भनेको
हो? ए अघि नै तपाईँले एउटा दृश्य त खिचिहाल्नुभयो, लन्डन जस्तो ठुलो एउटा राष्ट्रमा होइन, उहाँकै प्रवासी लन्डनमै बस्ने व्यक्ति, सारा संसार चारेर निको नभएको व्यक्ति मेरोमा आएर हेर्दाखेरि त तपाईँलाई हाँसो पनि लाग्यो होला।
के दृश्य?
एउटा खुर्सानी, एउटा कचेरामा तेल होइन, फाफु फाफु गरेर हालिराख्यो।
ठिक हुन्छ अब त्यो के भइसक्यो?
त्यो दिदीले तपाईँकै अगाडि के भन्नुभएको थियो भन्नुहोस् त?
ठिक हुँदैछ भन्नुभएको थियो, आशा देखाउनु भएको थियो, ठिक भएको छ भनेर त ठ्याक्कै आएको थिएन आउनु चाहिँ,
तर के भन्नुभएको थियो?
आशा थियो। लन्डनमा उपचार सफल नभएपछि मान्छे तपाईँ कहाँ आउँछन्?
यस यस यस्ता छन्।
यो मन्दिरमा आउँछन् भनेपछि तपाईँको पूजाले, तपाईँको यो अध्ययनले रवि छुटेका हुन्। कुन तर्क हो यो?
अफकोर्स
मान्छे हाँस्छन् सडकमा।
अब हाँस्ने हाँस्ने हाँसुन्, तर जुनले दृश्य देखेको थियो नि, र मैले रवि छुट्छ यति महिनाभित्रमा छुट्छ भने जसले दृश्य हेरेको थिएँ नि सबैले पत्याएका थिएनन् नि त, होइन? तर भयो। त्यसरी हाम्रो एकजना भाइ चाहिँ इजरायलमा मृत्यु भइसक्यो, उहाँ अब जीवित आउनुहुन्न, मैले भनेकै थिएँ, होइन?
विपिन जोशी।
अमेरिकामा एकजना नारी उहाँको मृत्यु भइसक्यो, होइन? अबको 21 दिनभित्रमा प्रहरीले सार्वजनिक गर्छ, मैले भनेकै थिएँ,
त्यसो भए अर्को प्रसङ्ग, अमृत झा हुनुहुन्छ, उदयपुर गाईघाटको हुनुहुन्छ, उहाँ इरानी सेनाको कब्जामा हुनुहुन्छ। उहाँको जीव ज्यान सकुशल ल्याउने कुरामा, नेपालमा झिकाउने कुरामा सरकार कति सफल होला, के होला, कसो होला, ठ्याक्कै बताउनुहोस्।
होइन? उहाँको बारेमा त आजै मात्र तपाईँको मुखबाट मैले सुने, उहाँ इरानमा हुनुहुन्छ र इरानी सेनाको कब्जामा हुनुहुन्छ।
कब्जामा हुनुहुन्छ।
अब यो मैले आज मात्रै सुने, त्यसैले म सुन्ने बित्तिकै तपाईँलाई यसको एन्सर दिन सक्दिनँ, किनभने उहाँको बारेमा हेरेको छुइनँ। म स्वयं भगवान् होइन, तपाईँले हरेक सोधेको प्रश्न आजको अहिलेको अहिले तुरुन्तै जवाब दिनु। यदि यो बारेमा मैले हिजो अस्ति नै जानेको भए, होइन, म तपाईँलाई यकिनका साथ भन्थेँ, होइन, उहाँलाई नेपाल सरकारले ल्याउन सफल होला कि नहोला भनेर।
कपिल वस्तुमा अर्को आदेश, नआउन्जेलसम्म निषेधाज्ञा जारी छ, भेला जुलुस प्रतिबन्ध गरिएको छ। यहाँ साम्प्रदायिक द्वन्द्व भएको थियो, झडप भएको थियो मुस्लिम र हिन्दू समुदाय बीच। यो धार्मिक द्वन्द्व मचाउँदैछ कसले?
हो
पर्सामा पनि त्यस्तै भएको थियो, तराईतिर त धार्मिक द्वन्द्व प्रचुर मात्रामा बढ्दैछ।
हो
गुरुजी, के हुँदैछ नेपालमा?
हो हो, हामीले के भनेको थियो, अनिष्ट अनिष्ट अनिष्ट, यो देशमा ठुलो अनिष्ट हुँदैछ, प्रेत दोष परेको छ यो देशलाई, होइन, अनिष्ट हुँदैछ। यो अनिष्टबाट बच्नुको लागि हामीले मात्र गरेर पुग्दैन, राज्य पनि एक्टिभ हुनुपर्छ, होइन। यो निम्ताएकै राज्यका विभिन्न हिजोका है, अब त आज भर्खरै जितेर गएका पार्टीको यसमा कोही पनि दोषी छैनन्, होइन। तर हिजो जुन भ्रष्टाचारीहरूले नै उब्जाएको एउटा उमारेको एउटा बिउ हो, जसले विवाद, जातीय विवादले यस्तो मिलेर बसेको, 4 जात 36 वर्णको फुलबारीमा सबै मिलेको थियो, यहाँ कुनै जात जातिको भेदभाव थिएन, तर उहाँहरूले नै भेदभाव देखाइदिनु भयो, होइन, उहाँहरूले नै धार्मिक द्वन्द्व क्रिएट गरिदिनु भयो। गर्ने जिम्मेवार व्यक्ति त उहाँहरू हो नि, होइन।
जिम्मेवार व्यक्ति, यो सम्प्रदायको लडाउने व्यक्ति को हो? पुरानाहरू।
बाबुराम भट्टराई, केपी शर्मा ओली, शेरबहादुर देउपा, गगन थापा, होइन।
के गर्नु उहाँले? होइन, केपी शर्मा ओलीले के गर्नुभयो? के गर्नु उहाँहरूले? के गर्नुभयो?
यो देशमा प्रदेश, मधेस, पहाड, हिमाल भनेर भन्नुभयो, हाम्रो त सबै एउटै थियो त।
ए भनेपछि
5 विकास क्षेत्र थियो, अति उच्च थियो, यहाँ कुनै प्रदेश थिएन, कुनै सम्प्रदाय थिएन, कुनै पनि पहाडिया मधेसमा गएर मजाले बसेको थियो, मधेसीहरू पहाडमा आएर मजाले बसेका थिए।
कसरी भाड्नुभयो, कसरी बाँड्नुभयो, विभेदको सृजना गर्नुभयो बाबुराम भट्टराईजीले लगायत नेताहरूले? उहाँले त नेपाललाई एक बनाउँछु भनेर हिँडेको होइन।
हो, नेपाललाई एक बनाउँछु भन्ने, भारतसँग सुरुङ युद्ध गर्नुपर्छ भन्ने, तर भारतकै 5 स्टार होटलमा भारतकै पैसा खाएर हामी उहाँ हाम्रो खोला दिने, नाला दिने, होइन, काम उहाँहरूले गर्नुभयो, जुन चाहिँ नेपालीहरूको आँखामा धुलो छरेर, होइन, यो राज्यलाई द्रोण गर्नुभयो। र यो राष्ट्र 2042 सालसम्म विश्वको धनी राष्ट्रमध्येमा एक यो देश नेपाल थियो, होइन। आज विश्वको गरिब राष्ट्रमध्येमा एक यो देश एक पर्यो।
कलाकार प्रकाश सपुत सांसद बन्छु भनेर राजनीतिमा होमिएका थिए, उनको नाम समानुपातिक लिस्टमा आएन, अटाएन। अब उहाँ साङ्गीतिक क्षेत्रमा फर्किनु भएको छ खाली हात। के भन्नुहुन्छ कलाकार तपाईँ?
अब के भयो त? के भन्ने त? उहाँको एउटा इच्छा थियो, इच्छा हुँदैमा त स्वीकारेन त त्यो। म चर्चित एउटा ज्योतिष, म इच्छा गरेर पाइलट बन्न खोजेँ, मलाई फेल गरायो भने त फेल मान्नु स्वीकार्नुपर्छ,
तर राजनीति गर्न त सजिलो रहन्छ नि, गाह्रो रहेछ नि होइन?
छैन? हो
यो कुरा त उहाँले बुझ्नुभयो होला।
हो,
के भन्न चाहनुहुन्छ, कलाकारले राजनीति गर्न हुन्छ कि हुँदैन?
हुन्छ, कला सबैले हुन्छ, तर राजनीति गर्दाखेरि राजनीति के हो भन्ने कुरा थाहा पाउनु पर्यो, स्टडी गर्नु पर्यो, होइन?
गर्न पाइन्छ।
गर्नु मिल्छ, सबैले गर्नु मिल्छ राजनीति भन्ने।